र त्यसको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ र किनभने उसको काँधमा जिम्मेवारी आएको छ। जनताले उनीहरूलाई मत दिने क्रममा यो संविधान संशोधनको एजेन्डा समेतलाई दिएको हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। अब यतिकै चल्छ, यही संविधानबाट चल्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि गयो भने परम्परागत राजनीतिक दलहरूले जुन कमी कमजोरीहरू गरे वर्तमान संविधानको आडमा अथवा देशमा वर्तमान संविधानको बाई प्रडक्टको रूपमा जे समस्याहरू आए त्यो चाहिँ फेरि अब बन्ने सरकारले पनि बिहोर्नुपर्छ। त्यसकारण संविधान संशोधन त अहिलेको सरकारको पनि एजेन्डा हो र बन्नुपर्छ र त्यो संविधान संशोधन राष्ट्रिय सहमतिको आधारमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
संविधानमा त्यत्रो तात्विक संशोधन गर्ने कुरा त केही पनि आएको छैन नि अहिले चाहिँ त फेरि।
होइन, यो संविधानमा शासकीय स्वरूपमा होस्, राज्य संरचनामा होस्, नियुक्ति प्रणालीमा होस्, निर्वाचन प्रणालीमा होस्, जताततै समस्याहरू छन्। अप्ठ्यारो बिहोर्नु पर्यो अर्थात् देशले जुन समस्या बिहोर्नु पर्यो, अब त्यसको जगमा यो संविधान र यो संविधान अन्तर्गतका संवैधानिक व्यवस्थाहरू नै हुन् है।